आफ्नै आफै कसैको पनि हेल्प नलिएर आज म आफै अन्डा पकाउन गइरहेको छु। फर्स्ट हामीले अन्डालाई यसरी चम्चले फोड्ने र यो अन्डाको यो भागलाई भित्र हाल्ने र यो भागलाई यस्तो गरेर हामी ल यसरी निक्लिन्छ। अनि यसलाई हामी फाल्ने यता। र अब हामीले हाल्ने, आउनुहोस् आउनुहोस्, हामीले अब हाल्ने नुन। नुन चाहिँ हामीले खाने जति हाल्नुपर्छ, थोरै पनि नै धेरै पनि नै, मिडियम। यति हाले, अनि थोडा हाले। अब चाहिँ हामीले यसलाई फिट्ने यो भएको छ। अब हामीले तवा राख्ने र अब चाहिँ हामीले यो ओनबाट बटरलाई यसरी घुमाउने र यो भयो। अब चाहिँ हामीले यता यसलाई
अलि मिस्टेक हो।
थोडा ज्यादा भयो सायद हाल्छौँ तेल। तेल धेरै हाल्ने होइन, हामीले तेल चाहिँ हाल्नुपर्छ थोरै, यति गर्यो। अब चाहिँ हामीले यसलाई 2-3 मिनट चाहिँ तात्न दिने तेललाई। रोक्छ
होला।
देखाइछ। तेल चाहिँ तातिसकेको छ गाइस। अगर हजुरले मिस्टेक गरेर तेल नतताएर पनि सट्टा हालेपछि केही फरक पर्दैन, त्यो हालेपछि पनि त्यो आफै तातेर राम्रो बनिहाल्छ। र थोडा नुनमा चाहिँ हामी हजुरहरूले ध्यान दिनुपर्छ गाइस, नुन कम ज्यादा पनि भइसक्छ,
ल
थाहा हुँदैन मलाई। अब यसलाई चाहिँ हामीले फर्काउने गाइस, के डर मान्नु पर्दैन, फर्काए भइहाल्छ। पाकिसकेपछि यस्तो भने फाइनली गाइस टेस्टी लाग्दैछ। र हजुरलाई यसरी उचाएर आउँदैन भनेपछि हजुरले कटौरालाई यहाँ राख्ने र योलाई यता राख्ने र आरामले यो यता आउँछ। ल रोक्छ, अब देखाइछ मलाई देखाइछ गाइस। अब चाहिँ हामी खाना गइरहेको छु, आइसक्यो। किचनको चप्पल पापड लगाइसक्यो, त्यसैले म दादाको जुत्ता लाएँ। रुक्छ रुक्छ भने अब चाहिँ म खाइरहेको छु। अब क्यामराम्यान चाहिँ।